पानी चाहियो तँलाई? पानी किन खान्छस्? ला यो विष खा।
ओहो, कति न मुखले ठिक्क पार्न खोजे होला होइन? हिजो म पिरोले त्यो अवस्थामा पुग्दा एक वचन सोध्न नआइकन आमा छोरा भित्र बसेर टन्न घिचेको होइन? अहिले चाहिँ के भो रे?
मेरो मायाको लागि जे पनि गर्न सक्छु भन्तिस, अलिकति पनि तडपिन सक्दैनस्।
अलिकति रे, यो भन्दा बढी तर्पाई के हुन्छ त आफै भन्। एउटा गरिबको छोरामाथि मायाको खेल खेलेर तैँले के गरिस्? म गरिब भए भनेर तैँले मेरो माया लत्ताके होले छैन।
उर्मिला, यदि तिमी धनेलाई माया गर्दैनथ्यौ भने किन यसो रोएकी? चुप नलाग उर्मिला, आज तिमीले सत्य कुरा भन्नौ भने अनर्थ हुन्छ। मौन बसेर आफ्नो र धनेको जिन्दगी किन बर्बाद पार्छौ?
दाई, यो सब कुरा तपाईँलाई कसरी भनौँ? माया त म धनेलाई गर्छु, तर उसँग बिहे गर्न सक्दिनँ।
यो के भनेको उर्मिला, माया गर्छु तर बिहे गर्न सक्दिनँ रे? माया गर्ने मान्छेसँग किन बिहे गर्न सक्दैनौ?
माया त म बाटोमा हिँड्ने कुकुरलाई पनि गर्छु, के अब कुकुरसँग बिहे गरौँ म?
धने, के भयो? किन रुँदै हिँडेको? होइन, के भएछ यसलाई? बोलाउँदा नबोलेर हिँड्ने मान्छे त होइन। म नबोले पनि उसैले बोलाएर हिँड्थ्यो, आज चाहिँ के भएछ यसलाई?
नानी, कहाँ गएर आएकी तिमी हतार हतार? होइन, के कति साह्रो टुप्पिएकी यो उर्मिला, बोलाउँदाखेरि पनि नबोलिकन ठिमठिम परेर जान्छे त। यो प्रधानका सन्तान अचम्म।
आमा, के भयो आमा? किन एक्लै बाटोमा बसेर फतफताउनु भएको?
फतफताएको होइन, अघि हेर्न त्यो उर्मिला यताबाट आउँदै थिए, बाटामा भेट भयो, ए नानी कहाँ गएर आयौ तिमी भनेको त नबोलिकन टुई ठुई पो जान्छे भने कति टुप्पिएका त्यसका सन्तान।
टुप्पेकी होइन आमा, उर्मिलाको कथा अर्कै छ, तपाईँ बुझ्न सक्नुहुन्न।
कस्तो कथा बासु, तिमीहरू त्यति धेरै ठुला पनि भएका छैनौ है, जो कि तिमीहरूको कथा मैले बुझ्न नसक्नु। मैले त तिमीहरूले भन्दा धेरै जिन्दगी देखेको छु त, बाँचेको छु त। ल भन, कस्तो कथा हो त्यो?
साँझ पर्नु पनि लागिसक्यो, यो सबै कुरा म तपाईँलाई बाटोमा भनौँला, अहिले घर हिँड्नुहोस्।
ल आजा।
त गरिबसँग बिहे गरेर मेरो जिन्दगी बर्बाद गर्न सक्दिनँ म। के दिन सक्छस् तैँले मलाई? त्यो झुपडी कहाँ अनि अमेरिकाको शानदार जिन्दगी कहाँ? बरु मेरो बिहेमा काम गर्न आइज, खर्च पनि दिउला, मिठो मसिनो पनि खाएर जाला।
म पनि तेरो लागि मर्न तयार छु।
मर्ने कुरा नगर्दा नि त मरिस् भने म बाँच्नुको के अर्थ भन् त? त छस् र त मेरो जीवनको अर्थ छ। यो शरीर मात्र मेरो हो धने, यसले फेर्ने हरेक सासमा त बसेको छस्। सोच त, सासै नरहे शरीर रहला त?
हेर उर्मिला, त प्रधानकी छोरी, म कहाँ एउटा हाले, हाम्रो मिलन असम्भव छ, त्यसैले यस्तो कुरा गर्दै नगर।
मलाई यो धनी गरिब सानो ठुलो को लेक्चर नदे धने। यति कुरा भन् त मलाई माया गर्छस् कि गर्दैनस्? यदि तैँले आज जवाफ दिनस् भने यो भिडबाट हाम फालेर मरिदिन्छु। धने, त मलाई कति माया गर्छस्?
यो कस्तो प्रश्न हो? माया पनि यति गर्छु उति गर्छु भन्ने हुन्छ र? अरे मायामा त यो गर्छु त्यो गर्छु भन्ने पो हुन्छ।
ल उसो भयो भन् त, मेरो लागि के गर्न सक्छस्?
तेरो लागि चाहिँ ऊ त्यो रुखको स्याउला झार्न सक्छु मैले।
मैले जोक गरेको होइन धने, त धेरै नहाँस। भन्न, त मेरो लागि के गर्न सक्छस्?
तेरो लागि के गर्न सक्छु भन्ने कुरा समय आएपछि गरेरै देखाउँला। अनि त चाहिँ मेरो लागि के गर्न सक्छस् भन् त?
म तेरो लागि जे पनि गर्न सक्छु। म त जस्तो कायर हो र?
ओहो, भनेपछि मेरो लागि जे पनि गर्न सक्छस् त?
अँ सक्छु त।
भनेपछि मेरो लागि विष खान सक्छस् त?
अँ तेरो लागि विष खान पनि तयार म।
मैले अहिले नै विष दिएँ भने तैँले खान सक्छस् त?
किन तैँले मेरो माया जाँच्न खोज्या?
त आफैले भनेको होइनस् विष पनि खान सक्छु भनेर। मैले अहिले विष दिएँ भने खान सक्छस् त?
खैले तैँले दिएको विष त म अमृत सम्झेर खाइदिन्छु। दिन सक्छस् विष?
म त सक्छु, अब तैँले खान सक्दिनस् होला।
खैले तैँले दिएको विष म तेरै अगाडि अहिले खान्छु। खैले त।
राम्रोसँग सोचेर बोल है उर्मिला, साँच्चीकै दिउँ? यदि तैँले खान सकिनस् भने मलाई एउटा चिज दिनुपर्छ है फेरि तैँले।
किन नसक्नु? तैँले दिएको विष खाएर म यहीँ मरिदिन्छु, अनि जे लिनु छ मेरो लाससँग लिनु।
लाससँग होइन क्या, म तैँसँग लिन्छु। मैले दिएको विष तैँले खान सकिनस् भने नि यो गालामा माया गर्नुपर्छ।
धेरै नाक नगर, रुख विषले।
एकछिन पख है।
आमामामा, तैँले मलाई साँच्चीकै खुवाउनुलाई विष लिएर आएको छस्?
अनि के तैँले ख्याल ख्याल भन्ठाने कि त? मसँग साँच्चीकै विष। यी ल विष, अब खाएर देखा त। मैले भनेको होइन त, मैले दिएको विष तैँले खान सक्दिनस् भनेर। ल यो गालामा मै खा त।
अबदेखि मसँग यस्तो मजाक नगरै धने, म तेरो लागि साँच्चीकै विष पनि खान सक्छु। मैले तँलाई गरेको माया मजाक होइन धने, तँ मेरो अन्तरात्मामा बसेको छस्। सायद मृत्युले पनि मलाई तँबाट अलग गराउन सक्दैन होला।
ल आमा, उर्मिला र धनेको कथा यही नै हो।
त्यो बिचरा धनेको कुरा सुनेर त मलाई टाउकै दुख्यो बासु। म एकछिन आराम गर्छु है।
अनि भात चाहिँ पकाउनु पर्दैन भने?
पकाउला, एकछिन आराम गरेपछि पकाइहाल्छु नि। ए साँच्ची, तँलाई एउटा कुरा सोधौँला भने भुसुक्कै बिर्सेछु, अहिले पो याद आयो।
के कुरा आमा?
बिहान मैले भान्सामा तरकारी पकाउँदा नुन र खोर्सानी हाल्न खोजेको भाँडो रित्तै रहेछ। म त बिहान मेरो भाँडामा नुन खोर्सानी नदेखेर छक्कै परेँ, कसरी त्यस्तो हो? फेरि हिजो बेलुका शान्ति बाहिर आएर छटपटिँदै थिए, आइया आथु गर्दै थिए, पिरो हो भन्दै थिए। कुरो चाहिँ के हो मलाई भन् त?
अर्काको कथा सुन्दा टाउको दुख्यो भन्नुहुन्छ, झन् आफ्नै घरको व्यथा थाहा पाउनु भयो भने के के पो हो नि। टाउको दुखेको मान्छे मजाले गएर आराम गरोस्, म यो कुरा पछि भनौँला।
तालचिखेल मेडिकल फार्मा, तालचिखेल 14 ललितपुर, मात्र 5500मा सम्पूर्ण होल बडी चेकअप गर्ने उत्कृष्ट गन्तव्य। थप जानकारीको लागि 5152 443 98 510 66 137मा सम्पर्क गर्नुहोस्।
शान्ति, के गर्दैछौ?
हजुर, के गर्नु नि, भात पकाउनु लाग्यो। अनि तिमी आमाले आज भात नपकाउने रे?
खै टाउको दुख्यो आराम गर्छु भन्नुहुन्छ।
बासु, एउटा कुरा भन त, हिजो मेरो तरकारी कसरी त्यस्तो पिरो र नुन चर्को भयो?
त्यो त मलाई भन्दा पनि तिमीलाई थाहा हुनुपर्ने हो, पकाएको तिमीले हो क्यारे?
पकाएको त मैले नै हो, तर मैले त्यति धेरै नुन र खुर्सानी चाहिँ हालेको थिइनँ।
तिमीले त्यति धेरै नुन र खुर्सानी नहालेको भए तिमीलाई चाहिँ कसरी नुन चर्को र पिरो भयो शान्ति? आफ्नो छातीमा हात राखेर भन त, तिमीले त्यति धेरै नुन र खुर्सानी हालेको थिएन भनेर।
मैले मेरो तरकारीमा त्यति धेरै नुन र खुर्सानी हालेको थिइनँ।
तिमीले तिम्रो तरकारीमा हालेको थिएनौ रे? यसको मतलब तिमीले अरू कसैको तरकारीमा बेस गरी नुन र खुर्सानी हालिदिएको थियौ?
हुन्थ्यो, छोडिदेऊ त्यो कुरा।
कुरा छलाउन नखोज शान्ति।
हिजो भएको चाहिँ के हो? तिम्रै मुखले भन, न त तिम्रो कर्तुत थाहा नभएको चाहिँ होइन मलाई। हेर शान्ति, तिमीले जस्तो कर्म गर्छौ त्यस्तै फल भोग्छौ, त्यही भएर बेलैमा सुध्रिने कोसिस गर।
कतै हिजो मैले आमाको तरकारीमा नुन र खुर्सानी हालेको बासुले त देखेनन्। मैले पनि त्यतिसम्म चाहिँ नगरेको भए हुन्थ्यो। गल्ती पनि आफैले गरेँ, सजाय पनि आफैले पाएँ। बासुले भनेको नि ठिकै हो, जस्तो कर्म गरिन्छ उस्तै फल पाइन्छ।
काकी पानी भर्न जान ला?
रितो गाग्रो बोकेर के भर्न जानु त भने, पानी त हो नि।
हे काकी पनि मजा गर्नुहुन्छ, जाउँ जाउँ।
ल हिँड हिँड ल।
काकी आजभोलि हाम्रो गाउँमा के हुँदैछ?
किन के भयो र?
थाहा नभएको जस्तो नगर्नु न काकी, बिचरा त्यो धनेलाई प्रधानकी छोरीले धोका पो दिएछ।
के गर्नु त नानी, हामी के गर्न सक्छौँ र? हामी गरिबको जिन्दगी यस्तै छ। गरिब भएकै कारण त्यो धनीले आफ्नो माया किन्न सकेन।
माया पनि के किनबेच हुन्छ र काकी?
किन नहुनु नानी, यो पापी संसारमा सब थोक किनबेच हुन्छ। इमान जमान भगवान त किनबेच हुन्छ भने तिमी मायाको कुरा गर्छौ। केही गरी उर्मिलाको हात माग्न आउने केटो अमेरिका जाने नभइदिएको भए त्यो उर्मिलाले मान्दैन थिए। हुन त धनीले पनि आफ्नो औकात बिर्सन हुन्न थियो।
हो नि काकी, त्यो केटाको अगाडि बिचरा धनेलाई हाम्रो घरमा काम गर्न राखेको हली पो भनेछे। कमसेकम अलिकति इज्जतको ख्याल त राखिदिनु पर्छ नि।
गरिबको कहाँ इज्जत हुन्छ र नानी? पैसा हुनेहरूको अगाडि झोक्छन्, पैसा नहुनेलाई थुक्छन्।
त्यो धने अब के गरी बाँच्छ होला है काकी?
बाँच्दै नबाँच्नलाई त्यस्तो के भएको छ र? जाब त्यो एउटा केटीले धोका दिई भन्दैमा मर्नै पर्ने चाहिँ होइन है। के थाहा न उसको भाग्यमा त्यो उर्मिला भन्दा पनि राम्री केटी पर्न लेख्या पो छ कि।
खै भावीको लेखान त कसले पो देख्या छ र? देखेको भए आज तपाईँको यो गति हुन्न थियो होला।
के गति भएको छ र मेरो?
के हुनु नि, छोराले छुट्टी राखिदियो, बुढेसकालमा एक्लै हुने भयो। हुन त तपाईँको बुहारी पनि खराब भएर हो काकी, साह्रै टुप्पेकी छे तपाईँकी बुहारी त। यस्ता बुहारी त दुश्मनले नि नपरोस्।
होइन के कुरा गरेकी ए नानी तिमीले? होइन ए नानी, कहाँको कुरा कहाँ ल्याएर जोडेकी तिमीले? यसरी मेरी बुहारीको बारेमा जे पाए त्यही नबोल है तिमी, मलाई मन पर्दैन, मैले भनिदिएछु।
तपाईँकी बुहारी चाहिँ तपाईँले देखिसहन्न, अनि उसको बारेमा कुरा गर्दा तपाईँ चाहिँ किन रिसानी?
ऊ मेरी बुहारी हो, मेरो बारेमा उसले जे बोलोस् उसलाई अधिकार छ। मैले मेरो बुहारीको बारेमा जे पनि भन्न पाउँछु, किनकि म उसको सासू हुँ। तर मेरी बुहारीको बारेमा जे पाए त्यही बोल्ने तिमी को? तिमीलाई त त्यो अधिकार छैन त। मैले भनिदिएको छ है, आइन्दा मेरो बुहारीको बारेमा नराम्रो कुरा केही नगर्नु मसँग। अब आइन्दा मेरो बुहारीको बारेमा जे पाए त्यही भन्ने होइन है, मन्नीको मान्दिनँ, मैले भनिदिएको छु।
आमा, गाग्री दिनु, म पानी लिन जान्छु।
होइन के भन्छ यो? आजसम्म कहिल्यै केही काम नगरेकी मान्छे अचानक पानी पो लिन जान्छु भन्छ त। पर्दैन जा, कहिल्यै केही काम नगरेका मान्छेले किन जानु पर्यो, म आफै गरेर लिएर आउँछु।
ह्या आमा, खुरुक्क गाग्री ल्याउनुहोस्।
पानी म लिएर आउँछु। आजसम्म गरेको छैन भनेर हुन्छ? बिहे गरेर गएपछि मेरो काम कसले गरिदिन्छ? मैले सिक्नु परेन? उता गएर मैले केही जानिनँ भने आमा चाहिँले केही सिकाएको रहेन रहेछ भनेर तपाईँले त हो गाली खाने।
यो कुरा त मैले सोचेकै थिइनँ। कति बुझ्ने भएपछि मेरी छोरी। ल तै गर लिएर पानीमा।
राम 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 राम, बिहान बिहान यस्ताको मुख देख्नु पर्यो, मेरो त दिन नै खराब हुने भयो।
कसलाई भने कि अन्जना?
तँलाई भने कि नि,
मलाई भनेको रे? मैले के गरेको छु त्यस्तो?
अझ मैले के गरेको छु? अरे तँलाई यस्तो भन्ने लाज लाग्दैन? एउटा गरिबको छोरालाई मायाजालमा पारेर तँलाई आफ्नो स्वार्थ पुरा गर्ने लाज लागेन?
के भने कि तैँले? मैले कसलाई मायाजालमा पारेर के स्वार्थ पुरा गरेँ?
हेर हेर यो नकचरी, कसरी यसो भन्न सकिस्? त्यो धनेले यति छिटो बिर्सिस्? आफ्नो शरीरको भोक मेटाउन बिचरा त्यो गरिबको भावनासँग खेलबार गरिस् होइन?
मुख सम्हालेर बोल अन्जना। तँसँग के प्रमाण छ मैले धनेसँग मेरो शरीरको भोग मेटाएँ भनेर? जे पाए त्यही नबोल। प्रधान खानदानको इज्जतमाथि दाग लगाउन नखोज, नत्र नराम्रो होला।
आफ्नो खानदानको इज्जतमाथि त आफैले दाग लगाइसकिस्। त्यो कुरा धनेसँग लसपस गर्नुभन्दा पहिला सोच्नु पर्थ्यो।
बट्टा नबोल अन्जना, मैले भनिदिएको छु।
के बर्ता, मैले त सत्य बोलेको, के गर्छेस् तैँले?
ए तैँले मलाई निउ खोजे के?
ए तैँले मैले हात हाल्ने?
तैँले किन भनिस् मलाई यस्तो?
तैँले मलाई हात हाल्ने? तैँले मलाई हात हाल्ने?
मेरो बहिनीलाई हात हाल्ने हिम्मत तैँले कसरी गरिस्? माफी माग उर्मिलासँग।
गल्ती तपाईँकी बहिनीको छ, म माफी किन माग्नु?
तिमीहरू झोत्रेलाई मेरो अगाडि यसरी बोल्ने आँट कहाँबाट आयो? अब एक शब्द बोलिस् भने यो गाउँमा अनुहार देख्न नसक्ने बनाइदिन्छु। खुरुक्क माफी माग।
मलाई माफ गरिदिए उर्मिला।
ल माफी गरिदिएँ मैले, जा।
बक। उर्मिला, त्यो गाग्रीले गाग्रीले पनि त्यो पानी यो गाग्रीमा भर, पानी यो गाग्रीमा भर सुन्नुहोस्, छिटो भर। उर्मिला, गाग्री बोकेर घर जा। यो गाग्री लिन भरे मेरो घरमा आउनु।
बहिनी, के भयो? किन रोको? किन रोको? किन नबोलेकी भन न।
कुमार।
कुमार? के गर्यो त्यो कुमारले?
कुमारले कुटेर मेरो गाग्री खोसेर लग्यो सर। गाग्री चाहिने भए राति मेरो घरमा ल्याउन आउनु भनेर गयो सर।
तिम्रो गाग्रो लगेर त्यो कुमारले के पाउँछ?
सर हजुर यत्रो मास्टर भएर नि बुझ्नु भएन है, त्यसै मेरो गाग्रो लगेर के पाउँछ भनेर। राति मेरो घरमा गाग्रो लिन आउनु भन्नका मतलब के हो सर? राति नै किन बोलायो त्यसले? अरू कुरा त के नै भन्नु र सर, तपाईँ आफै बुझ्नुहुन्छ।
तिमी अहिले घर जाऊ, त्यो कुमारकोबाट गाग्री ल्याउने जिम्मा मेरो भयो, जाऊ अहिले।
ए उर्मिला, कहाँ जान लाग्यो कि त?
हँस्याएर नाम्लो बोकेर कहाँ जान्छु र? जङ्गल जान आँटेकी।
होइन के भन्छ यो केटी, तँलाई जङ्गल के गर्न जान पर्यो?
जङ्गल के गर्न जान्छ? घाँस काट्न जान लागेको हौ।
होइन तँलाई घाँस चाहिँ किन ल्याउनु पर्यो? आजसम्म कहिले यस्तो काम नगरे मान्छे आज चाहिँ किन गर्न पर्यो भन त?
अब आजसम्म ल्याउन त मैले पानी पनि लिएर आएको थिइनँ नि, अब पानी ल्याएँ क्यारे, अब घाँस पनि लिएर आउँछु।
त्यही त म छक्क परिरहेको छु। अब आजसम्म गर्नु नपरे अहिले चाहिँ किन गर्नु पर्यो त भने?
कुमार त पुरै बुझ्दैनस् क्या। जा नानी जा, त जङ्गल गएर घाँस लिएर आइज। हेर बाबु, अब बिहे गरेर जाने छोरी मान्छेले अलिअलि घरको काम त गर्नु परिहाल्यो नि। अब फेरि बिहे गरेर गइसकेपछि घरको काम के पनि गर्न जाने रहन्छ भनेर दुःख पाउने उसैले हो, अनि गर्नु परेन?
अनि मैले मेरो बहिनी तिनीहरूको घरमा नोकर जसरी काम गर्नको लागि दिन लाग्यो हो र? अमेरिका लैजाने भने होइनन् कि अमेरिकामा पनि घाँस दाउरा गर्नुपर्छ अरे?
अमेरिका नजाउन्जेल त गर्नु पर्ला नि, कि तेरी बहिनीलाई उतै अमेरिकातिर लगेर भित्र्याउने हो र? नचाहिने कुरा गर्छ।
कुमार, कुमार, त यतिसम्म गिर्छस् भन्ने कुरा मैले सपनामा पनि सोचेको थिइनँ।
होइन के भन्छ यो?
छि, म तँलाई त राम्रो मान्छे होस् कि भनेर सोच्न थाल्छु, तर तैँले मलाई हरेक पटक गलत साबित गरिदिन्छस्। तैँले यस्तो निज कर्म गर्ने कसरी सोचिस्?
यो मुल्ला त्यसै मकै पड्के जस्तो पड्किन्छ यार। मैले के निज काम गरेँ?
यो गाग्रो कसको? तेरो घरको जस्तो लाग्दैन मलाई।
ठिक भनिस्, यो मेरो घरको गाग्री होइन, यो गाग्रो त्यो वीरमानको बहिनी अन्जनाको हो।
ठुक्क, एउटी केटी मान्छेको गाग्रो खोसेर ल्याउन तँलाई अलिकति पनि लाज लागेन? अझ गाग्रो लिने भए मेरो घरमा राति आइज भनिस् रे। राति गाग्री लिन बोलाएर तैँले के गर्न खोजे? एउटी केटी मान्छेको इज्जत लुट्न खोजे?
ए, तेरो यो आवेशमा आउनुको कारण बल्ल म बुझ्दैछु। यही कुराले तैँले मलाई निच भनेको, यसरी थुकेको। अब उसो भए थुक्ने पालो मेरो। ठुक्क, तैँले कसरी सोचिस् यो कुमारले त्यो अनुहार फुस्केको केटीसँग त्यस्तो काम गर्छ भनेर? मैले चाहे भने 101 केटीहरूको लाइन लगाइदिन सक्छु।
र रह्यो कुरा गाग्री खोज्ने र त्यसलाई घरमा बोलाउने। मैले राति गाग्री लिन आइजो भनेको होइन, भरे मेरो घरमा गाग्रो लिन आइजो भनेको हुँ। यदि मैले त्यो केटीसँग त्यस्तो नचाहिँदो काम गर्नु नै थियो भने घरमा किन बोलाउँथेँ? कतै एकान्त ठाउँमा भेटेर बोलाउन सक्थेँ होला। यो कुमारको छुट्टै क्लास छ बासु। त्यस्ता केटी मेरो जुत्तामा राख्न पनि सुहाउँदैन, बुझिस्? तँ त गाउँको मास्टर जस्तो मान्छे, सबैको सेवा गर्दै हिँड्ने। अब गाग्रो म ल्याइदिन्छु भनेर आएको होलास्। मैले गाग्रो दिइनँ भने तेरो इज्जत जाला। साथीको इज्जत गएको त म हेर्न सक्दिनँ। जा लगेर यो गाग्रो दे।
छे, रक्सी खाएको तैँले?
रक्सी नआएर के गर्नु त? आफै भन् त उर्मिला।
मेरो बाटो छोड धने, धेरै रमिता नदेखा।
रमिता त तैँले देखाएस् उर्मिला, कसरी तेरो ढुङ्गा जस्तो मन भयो? मेरो मायामा के कमी थियो?
कमी तेरो मायामा होइन धने, कमी तँमा छ।
ममा के कमी छ भन्दैन उर्मिला। म हरेक कमीहरू सुधार्न तयार छु। म तेरो लागि जे पनि गर्न तयार छु।
जे पनि गर्न सक्छस् भने मलाई छोड दे।
यो शरीर मात्र मेरो हो, मैले फेर्ने हरेक सासमा त बसेको छस् धने भन्थिस्। त बिना एक पल पनि बाँच्न सक्दिनँ भन्थिस्। तर आज किन यस्तो गर्दैछस् उर्मिला? तैँले
त रक्सीको तालमा बोल्दैछस् धने, रक्सीले गर्दा तेरो दिमागले काम गर्न छोडेछ। आफै मनगढन्ते कुरा नभन् त, मैले कहिले पनि त्यस्तो भनेको छुइनँ।
तँप्रतिको मेरो माया साबित गर्न तेरो दाइले दिएको खुर्सानी मैले हाँसी हाँसी खाएँ। के गरेर साबित गरौँ मेरो माया तँलाई? ए उर्मिला, तै भन्न, मेरो माया कसरी साबित गरौँ मैले? कसरी?
मैले अघि भनिसके, यदि तैँले मलाई माया गर्छस् भने मलाई छोड्दे भनेर।
यो जीवन रहन्जेलसम्म त म तँलाई छोड्न सक्दिनँ उर्मिला, तर तेरो लागि म यो संसार छोडिदिन सक्छु। तैँले भन्थिस् तेरो लागि म विष खान सक्छु भनेर, तैँले त भनिस् मात्र, तर तेरो यो धनेले तेरो खुसीको लागि साँच्चीकै विष खान्छ।